प्रभु शाहलाई चाहिँ सधैँ शक्तिमा बसिरहन पर्छ, कारण प्रभु शाह शक्तिबाट ओर्लेको दिनमा यति धेरै शत्रुता कमाछ, प्रभु शाहलाई गौर काण्ड देखाएर जेलभित्र कोचिहाल्छ।
अनि अहिलेसम्म म मधेसको सबै ठेकदारको विरुद्धमा छु, केन्द्रको सबै ठेकदारको विरुद्धमा छु, काठमाडौँ समेत नयाँ ठेकदारको विरुद्धमा छु। मधेसमा पनि हामी लडिरहेकै छौँ, काठमाडौँमा पनि कवाड आन्दोलन, सुकमवासी आन्दोलन हेरिराख्नु भएको छ, केपी र दलतन्त्रको विरुद्ध हामी लडिरहेकै छौँ। अझ तपाईँलाई शक्ति नै देख्छ प्रभु शाह, अझ शक्तिमै छ।
शक्तिमा हुनुहुन्छ नि त भाइ।
कसरी शक्ति छ? राजकीय सत्तासँग प्रभु शाह लडिरहेछ, जनता नभएको भए प्रभु शाहले
राजकीय सत्तामा हुने मात्रै शक्तिशाली हुँदैनन्।
त जहिले रहन्छ त प्रभु शाह जनताको हृदयमा बसेको छ, जनताको मनमा बसेको छ, जनताको जीवनको लागि लडिरहेछ, त कसरी आउट हुन्छ?
तपाईँ कमजोर भएको दिनमा त तपाईँलाई हालिहाल्छ नि जेल।
कमजोर भने कस्तो कमजोर भन्नु छ? योभन्दा राजकीय यस एङ्गलले योभन्दा अर्को कमजोर कहिले हुन्छ? म सबै सरकार ल तपाईँले के लाग्छ?
तपाईँलाई लाग्छ म यति धेरै कमजोर छु?
राजकीय मलाई राजसभा कम्तीमा एकै सिटसहितको दुई दुई पटक सरकारमा गयो, चार चार मन्त्रालय हो। बालेन शाह आफैमा मेयर थिए, एउटा शक्ति देखिन्छ नि। मधेसी दलहरू मधेस प्रदेश पालो आलो पालो मिलिजुली सबै गरिरहेछ।
पाँचचोटि।
प्रभु शाह लगातार केन्द्र सरकारको पनि विपक्षमा, मधेस सरकारको पनि विपक्षमा, यतिसम्म काठमाडौँको पनि कुकर्मको विपक्षमा, नयाँ पुरानो मधेसी पहाडी कम्युनिस्ट काङ्ग्रेस सबैको विपक्षमा भएको मान्छेलाई सत्तासँगै लडिरहेको, व्यवस्था बदल्छु भनिरहेको, व्यवस्था ठिक भएन भन्ने, सत्तासँग लड्छु भन्ने मान्छे धेरै शक्तिशाली भइसक्यो।
गौरले कति झस्काउँछ?
गौर त हुनुपर्छ नि। गौर कस्तो के गौर छानबिन नहुने बनाउन सोच्नु है क्या हो? गौर छानबिन हुनुपर्छ, हत्यारा दण्डित हुनुपर्छ। यो भूगोल बदनाम भएको छ रौतहट, यो रौतहटमा रगत बगेको छ। हामीले मान्छेले सोध्छ रौतहटमा मेरो छोरा मर्यो, तपाईँहरूले बोलिदिनु भएन।
तपाईँ र उपेन्द्र यादव मध्ये एकजना त जेलै जान्छ गौर काण्डको प्रतिवेदन यथार्थ बाहिर आयो भने।
जसले जो मान्छे तपाईँ राजेन्द्रजी कि त तपाईँ उल्टो पुल्टो बोलिराख्नु भएको छ, तपाईँले सुल्टो बोलिरहेछ भने जसको बच्चा मर्यो, जसको मान्छे पीडित भयो, त पीडितलाई नै सजाय हुन्छ।
म सुल्टो बोलिरहेको छु,
तपाईँको छोरा मर्यो त तपाईँले सजाय हुन्छ कि मार्नेलाई सजाय हुन्छ?
भिन्न तपाईँले पठाउनु भयो नि त।
मैले पठाएको भन्न सक्नुहुन्छ तपाईँले? हावामा बोल्नुहुन्छ?
त्यही भन्छन्, त्यही भन्छन्।
हाम्रो त्यही बसेको थियो त, हाम्रो त त्यहीँ बसेको थियो, गौरमै बसेको थियो। सबैको घर जलाइरहेको थियो। कि माधव नेपालको घर जलाउँदा कि माधव नेपाल लड्न गएको थियो? एमालेहरूको घर जलाउँदा एमाले लड्न गएको थियो? कस्तो बहस गरिराख्नु भएको छ?
त्यसो भए त तपाईँले त
त्यसो भए सिंहदरबार जलाउँदा सिंहदरबार लड्न गएको थियो? मधेसी आन्दोलनमा मधेसीहरूले पहाडीहरूको घर जलाइरहेको थियो, राष्ट्रिय पार्टी पहाडी पार्टी भनेर हानिरहेको थियो। के त्यसमा मैले नयाँ कुरा भनिरहेको छु र त्यहाँ वाइसिएल थियो हाम्रो, त्यहीँ बसेको, आज यतै दिन गएको थियो र
त्यसको रिपोर्ट सार्वजनिक गरौँ,
के गरेको छैन र? के लाग्छ तपाईँलाई?
त्यसलाई चाहिँ त्यो खै त कारबाहीको प्रक्रियामा गएको त, कारबाहीको प्रक्रियामा किन नगएको त?
तपाईँले फेरि गुमराह बनाइराख्नु भएको छ, तपाईँले उपेन्द्र यादवको भाषा बोलिराख्नु भएको छ, तपाईँ उपेन्द्र यादवको भाषा नबोल्नु, उहाँले यस्तै कुरा गर्छ।
उपेन्द्र यादवसँग भेट पनि भएको छैन मेरो।